सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई मैले राजनीति व्यक्तिको रूपमा भन्दा पनि उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ।
नमस्ते तपाईहरु सबैजनालाई। तपाईहरुले यो भिडियो क्लिप हेरिसके पछाडि थाहा पाइसक्नुभयो भिडियो के का बारेमा हो भनेर। प्रकास सपुत अहिले विवादमा तानिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको अभिव्यक्तिका कारण अहिले प्रकास सपुत विवादमा छन्। हो, उनको बसन्त फिल्म चैत 22 गते लाग्ने बसन्त फिल्म नै बहिष्कार गर्ने भनेर सामाजिक सञ्जालमा साइबर सेनाहरू लागि परेका छन्। हो साथीहरू, प्रकास सपुत ढिलो आउँछ कडा आउँछ, तर यो पनि प्रकास सपुतलाई ढिलो आयो कडै आयो। हो, एउटा कलाकारले फिल्म निर्माण गर्दै गर्दा आफूलाई बहु प्रतिभाशाली भने हो, प्रकास सपुत बहु प्रतिभाशाली नै हो, तर एउटा पोलिटिकली बेसमा रहेर एउटा पोलिटिकल लिडरलाई त्यति विधि प्रशंसा गर्दाखेरि पोलिटिकलमा धेरै दुश्मनी हुन्छ अथवा खुट्टा तान्ने प्रवृत्ति अलि बढी पोलिटिकलमा नै हुन्छ भन्ने कुरा चाहिँ प्रकास सपुतले किन ख्याल नगरेको? आफ्नो बसन्त फिल्म आइराख्दाखेरि, आफ्नो बसन्त फिल्म चलाउने विचार भइराख्दाखेरि पोलिटिकल लिडरलाई यति विधि व्याख्या गर्नु पर्थ्यो भनेर प्रश्नहरू सबैको मनमा छ। प्रकास सपुत मलाई पनि एकदमै मनपर्ने बहुप्रतिभाशाली कलाकार हुन्। मलाई एकदमै धेरै मनपर्छ उहाँको गीतहरू, म उहाँको फ्यान पनि हो। तर अहिले जुन चर्को विवाद छ, यो विवादले गर्दाखेरि उनलाई बहिष्कार गर्ने, उनको फिल्महरू, उनको सिर्जनाहरू बहिष्कार गर्ने टोली नै खडा भएको छ। सामाजिक सञ्जालमा साइबर सेनाहरू खडा भइरहेका छन्। किनभनेदेखि पोलिटिकलमा यति धेरै खुट्टा तान्ने प्रवृत्ति हुन्छ कि प्रकास सपुतले पोलिटिकलको, राजनीतिको र मात्रै उच्चारण गर्दाखेरि उनको फिल्म नै बहिष्कार गर्ने भनेर अभियानै चलाइरहेका छन्। उनलाई अनफलो, अनसब्सक्राइब गर्ने भनेर अभियानै चलाइरहेका छन्। म के भन्न चाहन्छु भने एउटा प्रतिभाशाली कलाकारले कुनै प्रोग्राममा गएर त्यसरी राजनीतिक दलको, राजनीतिक लिडरको प्रशंसा गर्न पाइन्छ, व्यक्तिगत अभिव्यक्ति दिन पाइन्छ। भोलिका दिनमा ती अभिव्यक्तिले समाजमा कस्तो खालको रूपान्तरण ल्याउँछ, कस्तो खालको इफेक्ट पार्छ भन्ने कुरा हो। तपाईँले त्यति धेरै प्रशंसा गरिराख्दाखेरि त्यति धेरै कुराहरू साँच्चीकै परिवर्तन छन् त समाजमा, साँच्चीकै परिवर्तन भएको छ नि त। तपाईँले त केपी शर्मा ओलीलाई त गद्दीमै राख्नुभयो। यदि साँच्चीकै प्रधानमन्त्रीले गरेका तपाईँले जुन प्रशंसा गर्नुभयो त्यत्तिकै मात्रामा प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्नुभएको छ त? त्यो तपाईँको नजरमा गर्नुभयो होला, सबैको नजरमा त त्यो तरिकाले गर्नुभएको छैन नि, तपाईँलाई लाग्या हुनसक्छ है। त्यो भएको कारणले गर्दाखेरि तपाईँले प्रशंसा गरिराख्दाखेरि, एउटा पोलिटिकल लिडर्सको प्रशंसा गर्दाखेरि चाहिँ तपाईँले ती अभिव्यक्ति दिइराख्दाखेरि पोलिटिकलका विरोधीहरूको ख्याल गर्नु भएन क्या। तपाईँ कता ढल्नुभयो भने तपाईँ ठ्याक्कै राजनीतिक दलबाट आएर आफ्नो अभिव्यक्ति दिएको जस्तो भयो क्या। हेर्ने दर्शकहरूलाई अथवा हेर्ने अडियन्सहरूलाई के लाग्यो, सुन्ने अडियन्सहरूलाई के लाग्यो भन्दाखेरि तपाईँ कुनै पार्टीसँग बिलङ गर्नुहुन्छ, त्यो तपाईँको पर्सनली व्यक्तिगतमा छैन होला, तपाईँ हुनुहुन्न होला, तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ नेक्स्ट एबिसिडी कुनै पनि पार्टीमा हुनुहुन्छ होला, तर तपाईँलाई जनताले के सोचे, हेर्ने दर्शकहरूले के सोचे, यो मान्छे पनि एमाले नै हो, एमालेकै थ्रुबाट चल्छ, केपी शर्मा ओलीकै माध्यमबाट चल्छ भन्ने सोचे नि त। सो तपाईँको फिल्म बहिष्कार गर्लान् नगर्लान् त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ जतिको एउटा प्रतिभाशील, तपाईँ जतिको एउटा बुझ्ने व्यक्तिले चाहिँ एउटा पोलिटिकल लिडरको यति धेरै व्याख्या चाहिँ गर्नुहुन्थेन कि भन्ने चाहिँ मेरो पर्सनल ओपिनियन हो। किनभने हाम्रो समाज यति धेरै सोच्न सक्ने क्षमता पनि पुगेको छैन कि तपाईँले ती अभिव्यक्ति दिइराख्दाखेरि यो चाहिँ उसको व्यक्तिगत अभिव्यक्ति हो है, यो पार्टीसँग जोडिएका, यो चाहिँ कुनै सङ्गठनसँग जोडिएको अभिव्यक्ति होइन, यो नितान्त एउटा व्यक्तिलाई दिएको अभिव्यक्ति हो, दिएको प्रशंसा हो भनेर सोच्दैनन् नि त। हाम्रो समाज त त्यति धेरै विकसित पनि भएको छैन, त्यति धेरै स्मार्ट पनि भएको छैन। तपाईँले यो अभिव्यक्ति दिइराख्दाखेरि तपाईँको अभिव्यक्ति नितान्त पार्टीसँग बिलङ छ, नितान्त व्यक्तिसँग नभएर यो पार्टीसँग बिलङ छ भनेर सोच्ने मान्छेहरू धेरै छन्, साइबर सेनाहरू धेरै छन्। त्यो भएको कारणले तपाईँले चाहिँ अलिकति पार्टीगत हिसाबले अभिव्यक्ति दिनुभयो भन्ने भ्रम चाहिँ मान्छेमा छ। साथीहरू, प्रकास सपुत भनेको एकदम ट्यालेन्टेड व्यक्ति हो, उहाँको बसन्त फिल्म चल्दैछ, यो बहिष्कार गर्नुपर्छ भन्नेतिर नजाउँ। उहाँले दिएका वक्तव्यहरू, उहाँले दिएका अभिव्यक्तिहरू नितान्त पर्सनल व्यक्तिगत हुन् भन्ने मानसिकता चाहिँ हामी बनाऊँ। प्रकास सपुतलाई बहिष्कार गर्नुपर्छ, अनफलो गर्नुपर्छ भन्ने अभियान नचलाउँ साथीहरू। किनभनेदेखि एउटा गायकले एउटा प्रोग्राममा बोलाइसके पछाडि सम्बन्धित व्यक्तिको प्रशंसा मात्रै गरेको हो, त्यो पार्टीसँग बिलङ भएर गरेको होइन। मेरो चाहिँ पर्सनल बुझाइ यो छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।